दर्शकवृन्द, असमानता हटाउँ एड्स अन्त्य गरौँ भन्ने मूल नाराका साथ विश्व एड्स दिवस सम्पन्न गरिएको छ। आजको कार्यक्रमलाई हामी यही सन्दर्भमा केन्द्रित गर्नेछौँ। विश्व एड्स दिवसको अवसरमा काठमाडौँमा एक कार्यक्रम सम्पन्न भएको छ। प्रस्तुत छ सोही कार्यक्रममा आधारित यो सामग्री। असमानता हटाउँ एड्स अन्त्य गरौँ भन्ने मूल नाराका साथ 34औं विश्व एड्स दिवस विविध कार्यक्रम गरी सम्पन्न गरिएको छ। विश्व एड्स दिवसको मूल समारोहलाई सम्बोधन गर्दै स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खापुङले भएका नीतिगत व्यवस्थाहरूलाई प्रभावकारी कार्यान्वयन र नयाँ आवश्यक नीतिहरूको तर्जुमा गर्दै नेपालको एचआईभी एड्स उन्मूलनका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
यहाँ शुद्ध भावनाले चाहिँ आफ्नो संस्थालाई अगाडि बढाउनको लागि र यो चाहिँ स्वास्थ्य क्षेत्रबाट अधिकतम रूपमा राज्यको स्रोत र साधनलाई उपयोग गरेर धेरैभन्दा धेरै जनतालाई सहज रूपमा यो सेवा प्रदान गर्ने पवित्र भावनाका साथ हामीले सुझाव र चाहिँ सल्लाह का साथ अगाडि बढ्ने कुरामा म आफू हरदम सहयोगी हुनेछु र त्यही भावना राखेर यहाँहरूसँग चाहिँ कुराकानी गरौँ, समस्यामा बसेर छलफल गरौँ र समाधान गरौँ।
सन् 1988मा नेपालमा पहिलो पटक एचआईभी पत्ता लागेको थियो। त्यसयता नेपाल सरकारले तय गरेका लक्ष्य र कार्यक्रमहरू तथा अन्य गैर सरकारी निकायहरू समेतको सहयोग र समन्वयका कारण वर्तमान अवस्थामा आइपुग्दा एचआईभी सचेतनामा ठूलो परिवर्तन आएको छ। वर्तमान उपलब्धिहरू महत्त्वपूर्ण भए पनि सन् 2030 सम्म नेपालबाट एचआईभी उन्मूलन गर्ने दिगो विकास लक्ष्यप्रतिको प्रतिबद्धतालाई पूरा गर्न सरकारवालाहरू बीचको हातेमालो र राष्ट्रिय कार्यक्रमहरूको कार्यान्वयनको पक्षलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिइएको छ।
यो औषधि मात्रै सबै कुरा होइन। यो औषधिले मात्रै हामीले चाहिँ सोचेको चाहिँ लक्ष्य हासिल गर्न सकिँदैन। यो बियोन्ड, यो जुन हामीले दिएको जुन यो बायोलोजिकल लक्ष्यभन्दा बियोन्ड लक्ष्यहरू पनि हामीले क्रिएट गर्नुपर्छ र त्यो क्रिएट गर्दाखेरि यही हाम्रो नेटवर्किङहरूसँग बसेर गर्नुपर्छ। र मलाई चाहिँ खुसी के लागेको छ भन्दाखेरि जुन ग्लोबल फन्ड छ, सिसिएमको छ, त्यसको पनि प्रोग्रेस अलि अगाडि आएको छ र त्यसमा चाहिँ सबैजनाको प्रतिनिधित्वमूलक त्यसमा चाहिँ सहभागिता छ र त्यसलाई पनि जुन रिसोर्सेस हामीले पाउँछौँ त्यसलाई चाहिँ सही तह तब्काएर ठ्याक्कै पुग्न सक्ने ठाउँसम्म पुर्याउने बाटोहरू पहिलाउनु पर्छ र त्यसमा डेफिनेटली त्यसको लिडरसिप चाहिँ एनसिएससी अथवा चाहिँ गभर्मेन्टले प्रत्यक्ष रूपमा गर्नुपर्छ, ताकि जसले बोल्न सक्दैन, जसको भोइसलेस छ, त्यो भोइस चाहिँ सरकार हुनुपर्छ भन्ने कुरामा म प्रश्न छु र मैले खेल्नुपर्ने भूमिका यसमा पनि म पक्कै पनि खेल्नेछु।
हामीले चाहिँ मेन कुरा चाहिँ कस्तो भने यङ पपुलेसन्सहरू, माइग्रेन्ट्सहरू र भर्नरेबल अरू किसिमका पपुलेसन्सहरूको निडलाई ध्यानमा राखेर अगाडि बढ्नु पर्यो। त्यसैले गर्दा हामीले इन्भेस्टमेन्ट चाहिँ हाम्रो हेल्थमा, एजुकेसनमा र सोसल प्रोटेक्सनमा इन्भेस्ट गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले अहिलेसम्म तिनीहरूको जति जसको निड छ यङ पपुलेसनहरू, माइग्रेन्ट्सहरूलाई म्यानेज गर्ने काम गर्दाखेरि र अरू भर्नरेबल पपुलेसनहरूलाई गर्नलाई चाहिँ हामीले चाहिँ इन्क्लुसिभ सोसियल एन्ड इकोनोमिक ग्रोथलाई चाहिँ हामीले एम्पावर गर्न नै पर्छ। त्यो गरेनौँ भने हामीले आफ्नो एसडिजी गोलसम्म पुग्न एकदमै गाह्रो हुन्छ।
यो कार्यक्रममा समस्या नभएका होइनन्, समस्या छन्, तर यो समस्या एक्लै स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग, पार्टनर्स एक्लै एक्लै हिँडेर गर्न सक्ने अवस्था छैन। यहाँ हामी हलमा उपस्थित भएका यो कार्यक्रमलाई बलियो बनाउने, यो कार्यक्रम सफल बनाउने, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पुरा गर्ने यही जमात हो। यो जमातको एक ढिक्का भएर अगाडि बढ्न सक्यौँ भने सायद हामीले यो दिवस बनाइरहेको चाहिँ सार्थक पनि हुन्छ।
एचआईभी संक्रमितहरूका लागि निशुल्क परीक्षण र उपचारको व्यवस्था सरकारले गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत गम्भीर स्वास्थ्य समस्या भएका समूहका रूपमा संक्रमित समुदायलाई राख्दै निशुल्क बीमामा समेट्ने प्रावधान समेत गरिएको छ। तर पनि संक्रमितहरूको स्वास्थ्य सेवा र बीमा सेवामा समेत आकर्षण सोचे अनुरूप बनाउन सकिएको छैन। सामाजिक लाञ्छना र भेदभावका कारण समस्या उत्पन्न भएको हुन सक्ने तथ्यलाई ध्यान दिन जरुरी रहेको सरकारवालाहरूको भनाइ छ।
एचआईभी विश्वव्यापी स्वास्थ्य संकटको रूपमा रहिरहनुमा विभाजन, असमानता र मानव अधिकारको अवहेलना जस्ता कारकहरूले मद्दत गरिरहेको छन्। केही की पपुलेसन र सीमान्तकृत समुदायहरू, विशेष गरी यौनकर्मी, पुरुष समलिङ्गी, ट्रान्सजेन्डर र सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू HIV सम्बन्धी निदान र उपचार सेवाहरूको पहुँचमा छैनन्। विद्यमान कोभिड-19 महामारीले थप सामाजिक सङ्कटसँगै अत्यावश्यक सेवाहरूमा असमानता र अवरोधहरू बढाउँदै लैजाउने हुँदा यसले की पपुलेसन्स र HIV भएका धेरै मानिसहरूको जीवनलाई थप कष्टकर र चुनौतीपूर्ण बनाउने छ।
HIV सङ्क्रमित हो, म स्वास्थ्य बिमामा राज्यले नै गरिदिएको छ भन्न अझै पनि त्यो समुदायले चाहिँ अझै भेदभाव गर्ने खालको त्यो खालको अवस्था देखेर आफूलाई एक्सपोज गर्न गाह्रो लागेको अवस्था पनि हुनसक्छ। त्यसैले अब अलिकति समुदायमा अवेरनेसको चाहिँ कमी अझै पनि छ। यसमा अब दायित्व एउटा पक्षको मात्रै हुँदैन। एचआइभीसँग सम्बन्धित संस्थाहरूको मात्रै दायित्व त्यो होइन। प्रत्येक सरकारवालाहरू, सरकार, प्रदेश, स्थानीय निकाय र सबैले आफ्नो ठाउँबाट उठेर यो केही होइन, एउटा यो एचआइभी सङ्क्रमितहरू पनि एउटा सामान्य नागरिक सरह सबै काम गर्न सक्ने त्यो खालको अवस्थामा हुन्छन् भन्ने खालको एउटा अवेरनेस सबैलाई हुनुपर्छ।
HIV सङ्क्रमित व्यक्तिले नियमित रूपमा औषधि सेवन गरेमा अन्य व्यक्ति जस्तै स्वस्थ जीवनयापन पनि गर्न सक्दछ। हाम्रो उपचारमा पहुँच र HIV सर्न सक्ने जोखिम समूहमा रोकथामका कार्यक्रमहरूले गर्दाखेरि विगत 10 वर्षमा हामीले एचआइभीबाट हुने जुन नयाँ सङ्क्रमण छ त्यो 33%ले घटाउन सकेका छौँ भने एड्सबाट हुने मृत्यु पनि हामीले 55%ले घटाउन सकेका छौँ। यो हामीले गरेको उपलब्धि हो।
संक्रमित समुदायभित्र पनि महिला, बालबालिका र अपाङ्गता भएकाहरूको अवस्था अझै संवेदनशील हुने कुरालाई मनन गरी सरकारी कार्यक्रम तय हुन नसकेको गुनासो पनि उठ्दैछ।
यो एचआइभी एड्सको कार्यक्रम चाहिँ राज्यको कार्यक्रम होस्, हैन? किनभने डोनर हुन्जेल, प्रोजेक्ट हुन्जेल मात्रै हामी एचआइभीको दबाई दिने त, त्यसपछि के? त्यसमा पनि सोचियोस् भन्न चाहन्छु। त्यस सँगसँगै मानव अधिकार र एचआइभी एड्स भएको एउटै मूलमा जानुपर्छ। त्यसले गर्दाखेरि मानव अधिकारको कार्यक्रमलाई, लैङ्गिक हिंसाको कार्यक्रमलाई चाहिँ एचआइभीसँग जोड्नुपर्छ भन्न चाहेँ मैले।
एचआईभी संक्रमितहरूको राष्ट्रिय सञ्जाल एचआईभी तथा एड्स महासंघले पनि संक्रमितहरूको सञ्जालको सशक्तिकरणले मात्रै एचआईभी संक्रमितहरूको जीवन भोगाई र एचआईभी व्यवस्थापनका लागि सरकारले लिएका लक्ष्यहरू पूरा हुन सक्ने भए पनि त्यसतर्फ उचित ध्यान दिन सरकारले नसकेको बताएको छ। एचआईभीको औषधि र परीक्षण सेवा निशुल्क भए पनि पोषण, आय आर्जन लगायतका कार्यक्रमहरूको सुनिश्चितता नहुँदा दीर्घकालीन रूपमा समस्या समाधान गर्न नसकिएको महासंघको भनाइ छ।
हामीलाई कहिले पनि नेपाल सरकारको तर्फबाट चाहिँ अभिभावकको आभास भएन। नेटवर्कको लागि कुनै कार्यक्रमै भएन। नेटवर्क कसरी चलिरहेछ, नेटवर्क सस्टेन गर्नको लागि कुन कुन कार्यक्रमहरू छ, कसरी के गरिरहेछ, प्रश्न चाहिँ जहिले पनि यो नेटवर्कले गर्नुपर्ने, महासङ्घले गर्नुपर्ने, महासङ्घको दायित्व हो। तर चाहिँ हामीले चाहिँ के पायौँ भन्दाखेरि चाहिँ न हाम्रो परिचालनको लागि केही स्रोत छ, न सुविधा छ, न कुनै चिजको व्यवस्था नै छ। त्यो एउटा चाहिँ मेरो एकदम खरो प्रश्न भन्छु। त्यो चाहिँ कहिले पनि सम्बोधन भएन। किन भनेपछि चाहिँ जबसम्म हामी सस्टेन हुँदैनौँ, कुनै पनि अङ्ग राज्यका कुनै पनि निकायलाई हामीलाई चाहिँ जवाबदेहिता माग्दाखेरि हामी दिन नसक्ने अवस्थामा हुन्छौँ।
एड्स दिवसका अवसरमा आयोजित कार्यक्रमका सहभागीहरूले एचआईभी व्यवस्थापन तथा नियन्त्रणका लागि विभिन्न समयमा गठन गरिएका संयन्त्रहरूको पुनर्ताजगी र सक्रियता बढाउनु पर्नेमा समेत जोड दिएका छन्।
राष्ट्रिय एड्स परिषदको गठन भएको छ, त्यसको बैठक नभएको अहिले हाम्रो तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूकै कार्यकालमा गठन भएको हो। त्यसको अहिलेसम्म चाहिँ तपाईँको एकपल्ट माधव नेपालज्यूको कार्यकालमा र चाहिँ कीर्तिनिधि विष्टको त्यतिखेर चाहिँ कार्यकालमा एउटा बैठक भयो। त्यसपछि चाहिँ बैठक हुन सकेको छैन राष्ट्रिय एड्स परिषदमा। त्यसमा धेरै मन्त्रालयहरू छन्, त्यसको पनि चाँडै बैठक होस् भन्नेमा चाहिँ मैले राज्य मन्त्रीज्यू मार्फत अगाडि बढाउन चाहन्छु। अर्को कुरो यहाँ एचआईभी बोर्ड भन्ने हाम्रो चाहिँ यहाँ छ, जहाँ चाहिँ मन्त्रीज्यू नै अध्यक्ष हुनुहुन्छ। त्यो एचआईभी बोर्ड खारिज भएको हो कि अथवा एचआईभी बोर्ड अझै पनि छ कि छ भने त्यसलाई चाहिँ किन एक्टिभेट भइराखेको छैन? त्यसमा चाहिँ हाम्रो राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशकदेखि हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, त्यसमा त्यो मन्त्रीज्यू हुनुहुन्छ, त्यसप्रति पनि अलिकति ध्यान जाओस् र त्यसलाई चाहिँ एक्टिभेट गर्ने कार्य होस् भन्ने म निवेदन गर्न चाहन्छु।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा अनुमानित 30,300 व्यक्तिहरू संक्रमित रहेका छन्। यसमध्ये 20,883 जना व्यक्तिहरू औषधि उपचारका लागि एआरटी केन्द्रको सम्पर्कमा रहेका छन्। यो कुल अनुमानित संक्रमितहरूको संख्याको 69% मात्रै हो। सन् 2030 सम्ममा विश्वबाटै एचआईभी संक्रमण दरलाई शून्यमा झार्ने रणनीति दिगो विकास लक्ष्यले राखेको छ र नेपाल सरकार त्यसको पक्ष राष्ट्र पनि हो। यो लक्ष्यलाई पूरा गर्न नेपालले राष्ट्रिय एचआईभी रणनीति 2016-21 कार्यान्वयन गरेको छ। 90-90-90 नामाकरण दिइएको यो योजना अन्तर्गत अनुमानित संक्रमितहरूको 90% को अवस्था पत्ता लगाउने भनिएकोमा 83% को अवस्था पत्ता लगाउन सकिएको छ। यसैगरी पत्ता लागेको संक्रमितहरूमध्ये 90%लाई उपचारको दायरामा ल्याउने लक्ष्यमा 83% लक्ष्य हासिल भएको छ भने उपचारको दायरामा आएका मध्ये 90%को शरीरमा भाइरसको भार नगण्य पार्ने लक्ष्य भने 31%मा सीमित छ। दिगो विकास लक्ष्यको परिकल्पना पूरा गर्न अब अर्को 5 वर्षे रणनीति 95-95-95 जारी गर्ने तयारी गरिएको छ। तथ्याङ्क अनुसार हाल नेपालमा प्रतिदिन 2वटा नयाँ संक्रमण थपिरहेको छ। संक्रमण दर र अहिलेको कार्यक्रमहरूका आधारमा दिगो विकास लक्ष्य पूरा गर्न मुस्किल पर्ने विश्लेषणहरू पनि भइरहेका छन्।